दर्शकवृन्द, यति बेला सुजिता भण्डारीको शव फेला परेसँगै हामी यो डाँडा चढेर करिब आधा घन्टाको पैदलपछि घटनास्थलतर्फ हामी जान खोजिरहेका छौँ। रातको करिब 10:30 बजिसकेको छ र हामी घटनास्थलमा पुगिरहेका छौँ। निकै खोज छ र यो सहज पनि छैन र अहिलेसम्मको जानकारी अनुसार, परिवारको भनाइअनुसार जुन मोबाइलको लोकेसन दक्षिणपट्टि देखाएको थियो भने शव भने ठ्याक्कै त्यसको अपोजिटमा उत्तरपट्टि भेटाइएको बुझिएको छ र हामी त्यही ठाउँतर्फ करिब आधा घन्टा हिँडेर उकालो यो निकै कष्टकर छ र
तपाईँ अगाडि कहाँ पक्राउनु सर? बाटो एकदम डेन्जरस छ है, पक्रिने पक्रिने।
यो ठाउँमा पुग्न गइरहेका छौँ। र दर्शकवृन्द, यो राप्ती नगरपालिकाको ब्रह्मा स्थायी यो वन हो र यो धमिली भन्ने ठाउँमा सब फेला परेको छ र त्यतै हामी यो रातको समयमा तपाईँलाई लिएर जाँदैछौँ।
सुबिन पाण्डे भन्ने आयो क्या तार्न नआउँदैन भाइ, को ढिला
दाइ ढिलो होइन दाइ, सरी। म
मान्छे सुवा मान्छे कोही छैन।
होइन त्यहाँ ऊ यहाँ लौडी आयो क्या।
ल बिस्तारै बिस्तारै बाटो एक एक बाटो कहाँ आयो त्यो?
अब
हजुर माका डक्स।
बाल्न रे।
हजुर
अँ दाइ म म
कटौँ कटौँ है कटौँ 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 अगाडिको गाडी मुभ गर मुभ गर।
ए बिस्तारै जाउँ न, के गरे हौ
यहाँ बिस्तारै
ए निर्देशन
भाइजू, लोट माथि जाऊ, बिस्तारै जाऊ, ग्रुपमा जाऊ।
बिस्तारै जाने।
बिस्तारै यहाँबाट सिधै माथि गयो, थाप्लो जस्तो आउँछ, त्यहाँबाट लेफ्ट लिने है, त्यहाँबाट तिनवटा जस्तो आउँछ बाटोको त्यहाँबाट।
राजेन दाई, ए मेरो राजेन दाई, ए राजेन दाई, तपाईँ आउनुभयो यति बेला के छ चिन्दैन क्या? मिठो निर्देशन
सबै चिन्छ ल।
दाइ यार। ओ सुन, बिस्तारै जाए, माथि भिड छ, चिप्लो छ है। सागर माथि छ, बसिरहेको छ, चिप्लिरहेको छ। बिस्तारै जानु है, चिप्लो छ। यही।
दर्शकवृन्द, यति बेला हामी यो ब्रह्मा स्थायी सामुदायिक वनको चढ्दै थियौँ। करिब करिब आधा बाटोमा हामी आइपुगेका छौँ। यतिखेर भर्खरै मात्रै त्यो शव भएको ठाउँमा पुगेर फर्केका यहीँका स्थानीयहरूले जानकारी दिएअनुसार अबको केही मिनटमा हामी त्यहाँ पुग्दैछौँ। गत एक साता अगाडि मात्रै बिहान घरबाट तरकारी लिन भन्दै साथीको घरमा निस्किएकी सुजिता भण्डारी वर्ष 23 की, उनी भर्खर मात्रै ब्याचलर पास गरी मास्टर पढ्ने तयारीमा थिइन्।
पछि बारीमा पछि
त्यसले खिच्ने हो
त्यत्रो छ।
अर्को ब्याट्री के हो सर?
त्यति खिचिदिनुलाई अर्को छ त्यो खिचिदिनु। के छ त्यहाँ अवस्था? आउनु ल।
हजुर। ए ऊ त्यहाँ भन्दैन, त्यहाँ लोचिप्लो त्यहाँ होइन, कहाँ पन्छन्
हाइवेमा हाइवे बन्द।
होइन गऱ्यौँ होइन, त्यति भयो, भोलि गऱ्यौँ।
यसरी न्याय पाएन भने अहिले तत्काल किन
अहिलेको न त्यही भएर म नगर्ने केटा हो भनेर अघि नै 10 बजी।
अहिले दोष दिनु हुँदैन।
पानी खाऊ न ओ सुन्दै।
ए ल।
टाढा छ तलै हो। लाइट त्यो लाइटले
लाइट।
देखियो है।
यता आउनु। हामी त भयो यहाँ त हेर्दैन।
तपाईँ देखाउनु त, तपाईँको लाइट देखाउनु।
हेर्नु त्यो बन्द गर्नु न।
हेर्नुभएको छ, त्यही फोर्समा त्यो टाउको मात्र देखाएको छ,
हेर्नुभयो तल, शरीर तल
टाउको देखायो होला।
बन्द
यो बाटो लास्टै चिप्लो छ, मिल्दैन सर।
ऊ त्यहाँसम्म जानु मिल्दैन है सर? हजुर, यो घेराभित्र नआउनु होला तपाईँ।
जानु जानु भित्र जानु।
यो चाहिँ बाटो लास्टै चिप्लो चिप्लो छ ले।
सर भने जस्तो देखाउनु सर। हजुर, यहाँबाट देख्छ
यता त यता यता त यता भित्र नआउनुहोस् न प्लिज प्लिज, बाहिर बाहिर जानुहोस् न।
भित्र नआउनु है, यता बाहिर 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 बसेर आउँदैन न।
लाइटै हुनु छैन, अरू अरू कता लाइट छैन।
त्यो टाउको मात्र देखाएको छ है।
देख्यौ डोरिया तुरी उठी त।
त्यो ठाउँ नै पुगेछ यो हाम्रो यो सिल गरेको तलबाट नि हाने सर,
अँ, टाउको। अँ,
धेरै
हजुर,
त्यो सिल तलबाट नि हाने।
सिप्लिरहेको राम्रो
अँ, सबै तलबाट।
हजुर।
ए अलि यतापट्टि जाऊ त। के हजुर नाम?
सुनबहादुर,
कहाँ कति नम्बर वडा अध्यक्ष यो?
म 3 नम्बर वडाको म वडा अध्यक्ष।
के पुरै भन्नु न, यो धमिली के भन्छ ठाउँ?
धमिली, यो चाहिँ धमिली एरियाको। र
निकै उकालो ठाउँ छ, करिब धेरै फिट माथि छ।
पानी ल्याउनु भयो सर?
कति छ लगभग?
अब यो चाहिँ तल चाहिँ खालि खासहरू भन्नुपर्दा यहाँ चाहिँ 4 किलोमिटर बराबर, 4.5
सर एकैछिन ल।
4 किलोमिटर।
किलोमिटर।
उचाइ कति छ त्यो भनिदिनुहोस् लगभग अनुमानित है, धेरै नै छ।
उच्यामा त्यो चाहिँ एकिङ थाहा छैन होला कति चाहिँ।
जस्तो तपाईँले प्राप्त गरेको जानकारी अनुसार
हजुर,
यो सुजिताकै शव हो?
त्यही भनेर अहिले चाहिँ उहाँको आफन्तले त्यो जानकारी गर्यो र हामी त त्यहाँ त गएनौँ, मैले ल्याएर देखाइदिएँ।
हजुर,
अनि एउटा भाइले दिउँसो म पनि नगरपालिकामा आज नगरपालिका वडा कार्यालयमा थिएँ म जाँदा त्यतिखेरको अवसरमा चाहिँ म त्यहाँ पर्सा पुगेर आउँदाखेरिमा 4 बजी टाइममा चाहिँ उहाँ आउनुभएछ भाइ। त्यो त्यहाँबाट आएर यो बाटोबाट त्रिशुलको बाटो आउँदा आउँदा च्याउखतमा आउँदाखेरिमा उहाँले चाहिँ गन्ध आएछ कि, अनि के गन्ध आयो यहाँ चाहिँ के हो, यो ढेँडो हो कि बाँदर हो कि के मरेको हेर्नु पऱ्यो भनेर यसो आएर हेर्दाखेरि त्यहाँ नजिक हेर्दाखेरि मान्छे रहेछ। अनि डराएर फरार आइसकेपछि त्यहाँ चाहिँ दाइ छ कि छैन त्यहाँ तुरुन्तै खबर गर्नु पऱ्यो भनेपछि उहाँले जानकारी गराउनु भयो। अनि त्यसको साथसाथै मैले जानकारी पाएअनुसार मैले तुरुन्त अवश्यलाई फोन गरेँ। अवश्यबाट हाम्रो इलाका प्रहरी कार्यालयको मान्छे त्यहाँ फोन गरेर उहाँहरू प्रहरीहरू पनि आउनुभयो। र अनि अघि चाहिँ हामी सबै यो गाउँको अल गाउँको मान्छेहरू सबै थियो यहाँ। अहिले चाहिँ आफ्नो ठाउँमा जानुभयो।
के लाग्छ यो घटना, तपाईँको व्यक्तिगत धारणा के छ यसमा चाहिँ?
खास एकिङ यसलाई चाहिँ अब यो त भन्न सकिँदैन। अब यो एउटा लासको घटना भएको हेराइमा चाहिँ अब यसलाई चाहिँ यही हो भन्न चाहिँ सकिँदैन। किन भन्दाखेरिमा आफूले नदेखेको कुरा, थाहा नपाएको कुरा होइन, सब अनुसारमा हेर्दाखेरिमा चाहिँ के चाहिँ भएको हो जस्तो लाग्छ, अथवा त्यसमा कतै।
उनले चाहिँ अन्तिमचोटि होइन घरमा खबर गर्दाखेरि दुई युवा र दुई युवतीले मलाई चाहिँ अपहरण गरेका छन् भनेर त्यो सूचना चाहिँ घरमा पुगेको थियो होइन।
हजुर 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 हजुर
त्यो हिसाबले पनि र यो सब देख्दाखेरि अहिले तपाईँले आफ्नै आँखाले देख्नु भइसक्यो होइन, यहाँलाई चाहिँ के लाग्छ?
हजुर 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 यो चाहिँ एउटा खास यो चाहिँ अब आँखा नदेखेको कुरालाई चाहिँ यही हो भन्नु चाहिँ हामी सकिँदैनौँ। अहिलेको अवस्थामा यहाँ चाहिँ एउटा लास खडा भएको छ, हामी सबैले देखिरहेको छौँ। अरू युवा युवतीहरूलाई म के भन्न चाहन्छु, सर्वप्रथम एउटा विषय चाहिँ म के भन्न चाहन्छु भने अहिले हजुर मिडियाको साथमा म बोलिरहेको छु, म के भन्न चाहन्छु, यो मोबाइल चलाउने काम चाहिँ यसले एउटा दुईवटा पाटो लिन्छ कि यो राम्रो कामको लागि प्रयोजन गर्ने हो, नराम्रो कामको लागि यसरी होइन चलाउने होइन कि। यिनीहरू चाहिँ आज जाति त छोरी मान्छेले चाहिँ हेलो हाई भनेर अपरिचित मान्छेसँग चाहिँ सम्बन्ध लिने, सम्बन्ध गाँस्ने, यो पनि नराम्रो व्यवहार हो। त्यस कारणले गर्दा यसलाई चाहिँ एकदमै आफू बच्नुको लागि आफै चाहिँ सक्षमता सतर्क हुनुपर्नेछ। र अरूले त आमा बाउले त एउटा सिकाउँछ, ज्ञान दिन्छ, शिक्षा दिन्छ, प्रदान गरिन्छ। वास्तवमा एउटा आफ्नो खुट्टामा उभिन सकेपछि आफूको जीविकोपार्जन गर्नुको निम्ति त्यो केही न केही कुराहरू आफूले अवलोकन गरेर चाहिँ निर्णय गरेर जानु।
रिपोर्टिङका लागि हामी यसतर्फ आउँदै गर्दा यहीँका स्थानीय एक युवाले हामीलाई यहाँसम्म डोराएर ल्याउनु भएको छ। यो रातको समयमा निकै अप्ठ्यारो थियो, चिप्लो पनि थियो, बर्सातका कारण यो बाटो निकै भिरालो अप्ठ्यारो, यो बावजुद पनि हामी यहाँ असिना र पसिना भएर आइपुगेका छौँ र हामीसँगै आउनु भएको थियो। यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुबिन पाण्डे।
सुबिन पाण्डे।
हजुर।
जस्तो यो घटना घट्यो, तपाईँको आफ्नै गाउँको घटना हो होइन?
हजुर
थप चेलीहरू असुरक्षित भएको यहाँलाई महसुस भएको छैन?
होइन, यो चेलीबेटी असुरक्षित भएको, यो गाउँघरमा असुरक्षित भएको चाहिँ मलाई यो धेरै पहिलाको घटनाहरू घटनाक्रम हेर्ने क्रममा यो नेपालको एउटा घटनाक्रम जुन हामीले हेऱ्यौँ नि, यो कुनै सालहरूमा घटेको घटनाहरू देख्दा मलाई चेलीबेटी चाहिँ अलिकति असुरक्षित भएको, बलात्कृत हुने, त्यसपछि मर्डर हुने, त्यसपछि फेरि पक्राउ पर्ने, अपहरण पर्ने, यो चेलीलाई चाहिँ अलिकति एकदमै असुरक्षित जस्तो चाहिँ मलाई लाग्छ। एकदमै साह्रै असुरक्षित छ अहिले नेपालको स्थितिमा।
यो घटना किन बढ्दै गएको छ? जस्तो घटना पनि हुन्छ, थोरै भनौँ, प्रकृति हेर्दाखेरि निर्मला पन्तको घटना जुन छ त्यही चाहिँ यहाँ झझल्को दिइरहेको छ होइन?
हजुर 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 हजुर।
घटना घट्छ र दोषी चाहिँ पत्ता लाग्दैन। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ यो कुरा भन्नुहोस् त।
अनि यो कुरा घटनाको दोषी पत्ता लगाउने भनेको डाइरेक्टली भनेको यो प्रहरीकोमा हुने कुरा हो, प्रहरीले नै पत्ता लगाउने, त्योभन्दा अरू कुनै विकल्पै छैन। तर यो के भइरहेछ भने हामीले एकटा कसैलाई पोइन्ट गर्न पऱ्यो भने कसो कारणले दोषी पत्ता लगाएन भनेर भन्नु पऱ्यो भने चाहिँ सिधै हामीले सबै जनताले अहिलेसम्म भनिरहेको प्रहरीमाथि औँला उठायो। तर म के भन्छु भने प्रहरीले पनि आफ्नो कुरै कारणले खोजीनिति गरिरहेको छ, रात दिन लागि परिरहेको छ। मलाई के लाग्छ भने यो दबाब हुन्छ नि, यो राजनीति दबाब, पावर, पैसा, पुँजीवादी, यस्तो यस्तो संस्कारले चाहिँ अलिकति दबाएर यो फ्याक्टरलाई स्वतन्त्र रूपमा नछोडेर कानुनलाई स्वतन्त्र हुन नदिएर अलिकति दबाबको कारणले चाहिँ यो यस्तो सिर्जना भएको छ कि। किनभने त देशको कानुनले त सबै चिज बाँच्छ नि त। देशको कानुन भनेको त गरिबदेखि दुखीदेखि सबैलाई लाग्ने कुरा हो नि। तर यहाँ त धनीलाई चाहिँ चैन, गरिबलाई धनीलाई ऐन, गरिबलाई चाहिँ दुःख भने जस्तो चाहिँ भइरहेछ कि।
यो दोषी पत्ता लगाउनको लागि होइन, अब अनुसन्धान त हुँदैछ, पत्ता पनि लाग्ला।
हजुर
यहाँहरूले कस्तो दबाब दिनको लागि केही मनस्थिति बनाउनु भएको छ यो घटना सुने लगत्तै?
होइन, हामीले यो एकदमै त्यो उम्लेर आएको छ कि यो रिस हो नि, यो एकदमै कहाँ पोखु कहाँ पोखु जस्तो भएको छ। यो आजको घटना गाउँको मात्रै होइन कि ओभरअल यो नेपालभरिको घटना हेर्ने एकदमै जिडिङ्ग यो एकदम तातेर आउँछ कि होइन। आफ्नो चेलीबेटी गाउँमा बलात्कृत भएको छ, मरेको छ होइन, हामीले कुनै न्याय दिन सकेको छैन, हाम्रो आवाजको कुनै मूल्य छैन। युवा भनेको त देशमा परिवर्तन ल्याउने एउटा कुनै सकारात्मक ल्याउने शक्ति हो नि त युवा भनेको। तर यही युवालाई दबाएर राखेको छ, खुल्न दिएको छैन, हाम्रो आवाजलाई दबाइरहेको छ। यस्तो कारणले हामी अलिकति यो अब गाउँटोलबाट नै अलिकति अब मेयरहरूलाई हुन्छ कता यहाँकै लोकल मन्त्रीहरूलाई हुन्छ, उहाँहरूलाई दबाब दिएर चाहिँ यसको चाँडैभन्दा चाँडै निष्पक्ष रूपमा चाहिँ यो दोषीलाई कारबाही हुनुपर्छ र यो जुन परिवार छ उहाँहरूलाई चाहिँ सुखीको एकदम चेनको निन्द्रा चाहिँ दिनपर्छ। यो अरू केस जस्तो यतिकै निभाएर यो यतिकै डिस्क्लोज हुन चाहिँ हामी युवा शक्ति चाहिँ सकेसम्म हामी दिने छैनौँ। त्यही नै हो। धन्यवाद।
र दर्शकवृन्द, हामी अन्तिममा यो भन्न चाहन्छौँ, सुजिताको यो जुन शव फेला पर्यो, मृत्यु भइसकेपछि उनको यो घटनामा जो संलग्न छन् उनीहरू केही गरी छुट्नु हुँदैन, उनको परिवारले न्याय पाउनै पर्छ। यसका लागि हामी फलोअप हामीले तपाईँलाई बारम्बार देखाउनेछौँ। हाम्रो तर्फबाट आवाज हामी बुलन्द पारिरहनेछौँ।
त्यो लाइटसँग।
जाने।